सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी दिपा थापा। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउन पहल गर्ने नेकपाको निर्णय, मुख्यमन्त्री कमलबहादुर शाहलाई मार्ग प्रशस्त गर्न सुझाव। कर्णाली प्रदेशको सत्ता समीकरणमा नयाँ सङ्केत, काङ्ग्रेस मन्त्रीको राजीनामासँगै सरकारको आगामी यात्राका बारेमा व्यापक बहस सुरु। सुशासन र सेवा प्रवाहमा सरकारको प्राथमिकता, सरकारी कार्यालयमा कर्मचारीको उपस्थिति बढ्दै जाँदा सेवाग्राहीले सहज र प्रभावकारी सेवा पाउँदै। आज पश्चिम तराईका जिल्लामा रहेका साना नदी तथा खोलाहरूमा आकस्मिक बाढीको जोखिम, आवश्यक सावधानी अपनाउन मौसम महाशाखाको आग्रह। र बगर संरक्षण र वृक्षारोपणले कञ्चनपुरको बक्सेला नदी कटान रोकियो, प्रकृति संरक्षणसँगै वन पैदावारको फाइदा पुर्याएको स्थानीयहरूको भनाइ। अब समाचार विस्तारमा। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सुदूरपश्चिम प्रदेश संसदीय दलले आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्ने यति बेला निर्णय गरेको छ। प्रदेश संसदीय दलका नेता खगराज भट्टको अध्यक्षतामा आज बसेको बैठकले आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्न दलहरूसँग संवाद गर्ने निर्णय पनि गरेको छ।
मध्यरातमा प्रदेशसभामा प्रस्तुत भएको बजेटलाई लिएर सुरु भएको विवाद समाधान नभएपछि एमाले बजेट संशोधनको माग राखेको थियो। तर मुख्यमन्त्री शाह संशोधन बिनै बजेट पारित गर्ने तयारीमा लागेपछि सत्ता साझेदार दलबीचको विवाद चरममा पुगेको हो।
यो स्वाभाविक प्रक्रियामा हामी अगाडि बढ्यौँ।
एमाले बजेटमा रहेका त्रुटि नसच्याएकाले सरकारमा बसिरहनुको औचित्य समाप्त भएको निष्कर्षसहित समर्थन फिर्ता लिएको जनाएको छ।
रिजल्ट आएपछि हेर्नुहोस्।
यता प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि वर्तमान बजेटलाई स्वीकार गर्न नसकिने बताउँदै मुख्यमन्त्री शाहलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ।
छिटोभन्दा छिटो मार्ग प्रशस्त गरिदिनका लागि।
यससँगै सुदूरपश्चिम प्रदेश सरकार अल्पमतमा परेको छ भने बजेट समेत अहिलेसम्म पारित हुन सकेको छैन। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
कर्णालीका मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध पनि काङ्ग्रेस र नेकपाका सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। नेकपाका 11 र काङ्ग्रेसका 5 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। उनीहरूले नयाँ मुख्यमन्त्रीमा काङ्ग्रेसका जीवनबहादुर शाहीको नाम प्रस्ताव गरेका हुन्। नेकपाका मुख्य सचेतक कृष्णबहादुर जोशीका अनुसार नयाँ गठबन्धन बनाउने गरी अविश्वासको प्रस्ताव ल्याइएको हो। नेकपा एमाले नेतृत्वको सरकारबाट बुधबार काङ्ग्रेसका मन्त्रीहरू बाहिरिएका थिए। प्रदेशसभा काङ्ग्रेसका 14 जना सांसदहरू रहेका छन् भने तर अविश्वासको प्रस्ताव दर्ता गर्दा 5 जनाको मात्र हस्ताक्षर रहेको छ। प्रदेशसभामा 25% सदस्यले अविश्वासको प्रस्ताव ल्याउन मिल्छ। अविश्वासको प्रस्ताव दर्ता गर्नेहरूमा मङ्गलबहादुर शाही, राजकुमार शर्मा, कृष्णबहादुर जीसी, उर्मिला विश्वकर्मा, कल्याणी खड्का, जुमकित लामा कार्की, वीरबहादुर शाही, भीमप्रकाश शर्मा, महेन्द्र केसी, मिलन खड्का, रणसिंह परियार, हिक्मत बहादुर विष्ट, दैवराज सिंह, सुरेश अधिकारी, विजया बुढा र कृष्ण कुमार बीसी रहनु भएको हो। कर्णाली प्रदेश सरकारमा सहभागी नेपाली काङ्ग्रेसका 4 मन्त्रीको सामूहिक राजीनामासँगै प्रदेशको राजनैतिक भविष्यलाई लिएर यति बेला नयाँ बहस त्यहाँ सिर्जना भएको छ। बजेट पारित भए लगत्तै आएको यो राजीनामालाई सत्ता परिवर्तनको सामान्य प्रक्रिया मात्र नभई सङ्घीयताको मर्म, प्रादेशिक स्वायत्तताको कडीका रूपमा पनि हेर्न थालिएको हो।
मुख्यमन्त्री यामलाल कँडेल समक्ष काङ्ग्रेसका मन्त्रीहरूले बुझाएको राजीनामाले कर्णालीमा नयाँ राजनैतिक तरङ्ग ल्याएको छ। सरकारलाई दिएको समर्थन यथावत राख्दै दिएको यो राजीनामालाई राजनीतिक विश्लेषकहरूले केन्द्रको दबाब र पूर्ववत सत्ता सहकार्यको इमान्दार पालनाका रूपमा विश्लेषण गरेका छन्। यो राजीनामा काङ्ग्रेस र एमाले बीच केन्द्रमा भएको आलो-पालो नेतृत्वको सहमति कार्यान्वयनको सङ्केत हो। तर यसले सङ्घीयताको वास्तविक मर्ममाथि भने केही प्रश्न उठाएको छ। प्रदेशका निर्णयहरू प्रादेशिक आवश्यकताभन्दा पनि केन्द्रको राजनीतिमा समीकरण र शीर्ष नेताहरूको इसारामा निर्देशित हुने परिपाटीले प्रादेशिक स्वायत्ततालाई कमजोर बनाइरहेको विश्लेषकहरूको मत छ।
मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू नै परिवर्तन गर्ने र जुन दलको मुख्यमन्त्री रहनु भएको थियो उहाँलाई अर्को दलले सहयोग गर्ने र सहयोगी दलले सहयोग गर्ने र अब बन्ने फेरि मुख्यमन्त्री अर्को दलको बन्ने र पहिलेको मुख्यमन्त्रीको दलले चाहिँ सहयोग गर्ने, त्यो चाहिँ समझदारी पहिलाको पनि हो, त्यो बमोजिम भएको चाहिँ होला। किनभने जनताको जीवनस्तर चाहिँ जहाँको त्यहीँ रह्यो, परिवर्तन ठुलो भएन। अलिअलि विकास निर्माणका कामहरू चाहिँ अब केही सदरमुकामहरूमा चाहिँ भएका चाहिँ छन्, नभएका चाहिँ होइनन्। तर पनि जनताले जति अपेक्षा गरेका थिए त्यो बमोजिम नभएको कारणले गर्दाखेरि सङ्घीयताप्रतिको ईर्ष्या चाहिँ जनताको जागेकै हो, नजागेको होइन। त्यो समानुपातिक प्रतिनिधित्व प्रणालीको पनि अत्यन्त ठुलो दुरुपयोग भयो।
सुदूरपश्चिम प्रदेशमा बजेटलाई लिएर एमाले खेलेको भूमिका र केन्द्रमा बदलिँदो राजनीतिक भेटघाटले कर्णालीमा काङ्ग्रेस माओवादी गठबन्धनको नयाँ सम्भावनाको अटकलबाजीलाई पनि बल पुर्याइएको छ। यद्यपि काङ्ग्रेस र एमाले दुवैतर्फका नेताहरूले यो राजीनामा सामान्य राजनैतिक प्रक्रिया भएको र पूर्व सहमति अनुसार अब मुख्यमन्त्री कँडेलले काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने दावी गरिरहेका छन्। यद्यपि शाहीले मन्त्री फेर्ने यसअघिकै निर्णय मात्रै नियमित कार्यान्वयनमा गएको बताउनुहुन्छ।
बजेटपछि चाहिँ मन्त्रीमण्डल चेन्ज गर्ने भन्ने कुरा थियो, तालो पिलोको कुराहरू हो। अनि योभन्दा अगाडि नै चेन्ज गर्ने भन्ने दबाब थियो। मलाई त्यस्तो कुनै एकदम चाहिँ नभई हुँदैन भन्ने पनि छैन। खास चाहिँ दोलो हो, पालो पिलो हो, दोलो उत्रो बद्ध भइसकेको छ। अब त मैले ल ल ल जीवन चाहिँ तपाईँ खै भन्नुपर्ने हो जस्तो लाग्छ।
केन्द्रको छायाबाट मुक्त भएर प्रदेशले आफ्नै निर्णय लिन सके मात्रै सङ्घीयता बलियो हुने विश्लेषकहरूको तर्कबीच कर्णालीको यो राजनीतिक मोड कता मोडिने हो त्यो भने प्रतीक्षाकै विषय बनेको छ। कर्णाली प्रदेश सरकारमा काङ्ग्रेसबाट सहभागी भएका मन्त्रीहरूमा आर्थिक मामिला मन्त्री राजीव विक्रम शाह, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, उद्योग मन्त्री सुरेश अधिकारी र ऊर्जा मन्त्री विजया बुढा हुनुहुन्थ्यो। उहाँहरू 2081 साउनमा एमाले काङ्ग्रेसको समीकरणबाट बनेको सरकारमा मन्त्री बन्नुभएको हो। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
अझै सत्ता समीकरणको प्रसङ्ग रहेको छ। लुम्बिनी प्रदेश सरकारमा सहभागी रहने वा आफ्ना मन्त्रीलाई फिर्ता बोलाउने भन्ने विषयमा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलले भने केही समय निर्णय लिन पर्खने भएको छ। प्रदेशको पछिल्लो राजनैतिक अवस्थाका बारेमा थप परामर्श आवश्यक रहेको निष्कर्ष निकाल्दै निर्णय लिन केही समय पर्खने भएको हो।
लुम्बिनी प्रदेश सरकारमा सहभागी रहने वा आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने भन्ने विषयमा नेपाली कंग्रेस लुम्बिनी प्रदेश संसदीय दलले निर्णय लिन केही समय पर्खिने भएको छ। प्रदेशको पछिल्लो राजनैतिक अवस्थाबारे थप परामर्श आवश्यक रहेको निष्कर्ष निकाल्दै निर्णय लिन केही समय पर्खिने भएको हो। दलका नेता दिल्ली बहादुर चौधरीले सरकारमा सहभागी कंग्रेसका मन्त्री, प्रमुख सचेतक र सचेतकको बैठक बोलाउनु भएको थियो। बैठकमा सरकारको भविष्यबारे छलफल भए पनि ठोस निर्णय गरिएको छैन। प्रमुख सचेतक जमुना ढकालका अनुसार सरकारमा रहेका सबै मन्त्री बैठकमा उपस्थित हुन नसकेकाले छलफल टुङ्गोमा पुग्न नसकेको हो।
हामी अहिले के गर्ने भन्ने कुरामा चाहिँ हामी छलफलमै छौँ। अब यसको निष्कर्ष चाहिँ मलाई लाग्छ भोलिसम्म निस्किन्छ।
केन्द्रमा नेपाली कंग्रेसले नेकपा एमालेसँगको सत्ता सहकार्य अन्त्य गर्ने निष्कर्ष निकालेपछि त्यसको प्रभाव प्रदेशको सरकारहरूमा पनि पर्ने आकलन भइरहेका बेला लुम्बिनी प्रदेशमा भने कंग्रेसले तत्काल कुनै कदम नचाल्ने संकेत दिएको छ। लुम्बिनी प्रदेश सभामा 83 सदस्य छन्। एमालेका 29, कंग्रेसका 27 र नेकपाका 13 सांसद छन्। काङ्ग्रेस र नेकपा मिल्दा 40 सांसद पुग्ने भएकाले सरकार गठनका लागि आवश्यक 42 मत जुटाउन अन्य साना दलको समर्थन निर्णायक रहने देखिएको छ। हाल लुम्बिनी प्रदेश सरकारमा कंग्रेसबाट सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्युपाने, सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना तथा वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार रहनु भएको छ। यता नेकपा एमाले लुम्बिनी प्रदेशका प्रमुख सचेतक यमुना रोका तामाङले प्रदेश सरकारको वर्तमान सत्ता समीकरण तत्काल परिवर्तन हुने अवस्था नरहेको दावी गर्नुभयो।
नेपाली काङ्ग्रेससँगको हाम्रो जो समीकरण छ त्यो बजेट पनि हामीले पास गरिसकेको अवस्था र अहिले पनि यो माथि जो चर्चा चलिराखेको छ त्यो चर्चाको विषयमा पनि अहिले यहाँ लुम्बिनीमा चाहिँ त्यसले कुनै पनि असर नपारेको हामीले देखेका छौँ र हाम्रो मुख्यमन्त्रीज्यूकोबाट पनि त्यो कुराहरू हामीले निर्देशन प्राप्त गरेका छौँ।
केन्द्रीय राजनीतिमा आएको परिवर्तनसँगै लुम्बिनी प्रदेशमा पनि सरकार फेरबदलको प्रयास सुरु भएको छ। नेकपा एमालेको नेतृत्वमा रहेको सरकारमा नेपाली कङ्ग्रेस लगायतका अन्य दलहरू छन्। नेपाली कङ्ग्रेसले सरकारमा बस्ने या आफ्ना मन्त्रीहरूलाई फिर्ता लिने भन्ने अझै निर्णय गरिसकेको छैन। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र, अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले सुशासन र सेवा प्रवाहलाई उच्च प्राथमिकता दिएसँगै अहिले अधिकांश सरकारी कार्यालयहरूमा सेवा प्रवाह सहज बन्दै गएको छ। यसअघि अत्यावश्यक सेवा प्रवाह हुने जिल्ला प्रशासन कार्यालय, राजधानी विभाग, भूमि प्रशासन कार्यालय, साबिकको मालपोत, नापी, यातायात कार्यालय लगायतका निकायमा अहिले सेवा सहज र प्रभावकारी रूपमा अगाडि बढेको हो। नयाँ सरकारको आगमनसँगै स्थायी कर्मचारीका रूपमा रहेको कर्मचारी संयन्त्रको कार्यशैलीमा पनि व्यापक परिवर्तन देखा परेको छ। राष्ट्रिय सतर्कता केन्द्रका सूचना अधिकारी सरिता कुमारी खतिवड़ाले केही अपवाद बाहेक अधिकांश सरकारी कार्यालयको डेस्कमा कर्मचारी भेटिने गरेको बताउनुभयो। केन्द्रले हरेक दिन जस्तो गर्ने अनुगमनबाट पनि सेवाग्राहीको चाप बढ्ने र सेवा प्रवाह गर्नुपर्ने अधिकांश कार्यालयमा कर्मचारी डेस्कमै भेटिने गरेको उहाँले स्पष्ट पार्नुभयो। विशेष गरी नीति निर्माण गर्ने निकाय सिंहदरबारभित्रका मन्त्रालयमा भने कर्मचारीहरू बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कार्यालय सेवा प्रवाह र भावी योजना बनाएरै बस्ने गरेको उहाँको भनाइ छ। केन्द्रले गरेको कार्यालय र कर्मचारीको छड्के अनुगमनका क्रममा पनि विगतको तुलनामा अहिले कर्मचारीको कार्यशैलीमा निकै ठूलो परिवर्तन पाइएको उहाँको भनाइरहेको छ। सरकारले बजेट मार्फत गरेको निजामती र सार्वजनिक सेवामा रहेका कर्मचारीको तलब बढाउने घोषणा भोलि साउन 1 गते शुक्रबारदेखि कार्यान्वयनमा लैजाने भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा घोषणा गरिएको थियो। बजेट मार्फत कर्मचारीको आधारभूत तलब 10% बढ्ने घोषणा गरिएको थियो। साथै बजेटमा कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणाली सुरुवात गर्ने, नयाँ तलब मापनको मासिक 10% प्रोत्साहन भत्ताको व्यवस्था पनि गरिएको छ। यी दुवै व्यवस्था मार्फत कुल 21% पारिश्रमिक बढ्दैछ। सार्वजनिक सेवामा रहेका अन्य कर्मचारीको तलब पनि निजामतीको अनुपातमै बढ्ने भएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनादेखि शिक्षक अनि सार्वजनिक संस्थानका कर्मचारीको तलब निजामतीकै अनुमानमा बढ्ने देखिन्छ। सबै सार्वजनिक पदाधिकारीहरूको आधारभूत तलब अरू सुविधाको विस्तृत विवरण सरकारले पछि सार्वजनिक गर्दैछ।
आज देशका 34 जिल्लामा बाढीको उच्च जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज नवलपरासी पश्चिम, रूपन्देही, पाल्पा, बाँके र बर्दिया जिल्लामा रहेका ससाना नदी तथा खोलामा आकस्मिक बाढीको जोखिम बढेको हो। अहिले कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली लगायतका प्रमुख नदी तथा तिनका सहायक नदीहरूको बहाव सतर्कताभन्दा तल रहे पनि वर्षाका कारण साना नदी तथा खोलाको बहाव बढ्न सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको हो। यस्तै भोलि र पर्सि पनि सबै नदीका ठाउँहरूमा र खोलामा पानीको बहाव बढ्न सक्ने भएकाले नदी तटीय तथा ती क्षेत्रहरूमा बसेका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन पनि आग्रह गरिएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी बागमती प्रदेशको हिमाली भेग, कोशी बागमती लुम्बिनी र कर्णाली प्रदेशको पहाडी र लुम्बिनी प्रदेशको तराई भेगका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। पर्सि शनिबारसम्म नै ठूलो वर्षाको सम्भावना रहेको र खोला, नदी तथा त्यसको आकस्मिक क्षेत्रहरूमा बाढी आउन सक्ने जोखिम भएकोले सावधानी अपनाउन महाशाखाले सर्वसाधारण सबैलाई अनुरोध गरेको हो। कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका 5 धरमपुर स्थित बच्छेला खोलाले विगतका वर्षहरूमा कटान र डुबान गर्दै आइरहेको थियो। बक्सेला सामुदायिक वन उपभोक्ता समूहको अगुवाईमा यस क्षेत्रमा संरक्षणसँगै वृक्षारोपण समेत गरेपछि अहिले नदीको कटान पूर्ण रूपमा रोकिएको छ भने बगर क्षेत्र पुरै हरियाली र हराभरामा परिणत भएको हो।
चरीचरण बन्द गर्दै बगर संरक्षण गरेपछि कञ्चनपुर जिल्ला बेतकोट नगरपालिका वडा नम्बर 5 धरमपुर स्थित बच्छेला खोलाको कटान रोकिएको छ। बच्छेला सामुदायिक वन उपभोक्ता समूहले बगरमा रहेका घाँस, काँस, बोट बिरुवा संरक्षण गर्नुका साथै वृक्षारोपण समेत गरेपछि नदी कटान रोकिएको हो। विगतमा खण्डर देखिने बगर अहिले हराभरा भएको छ। बच्छेला सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष विष्णुराम दमाईले बगर संरक्षणले पुनरुत्पादन हुनुका साथै खोलाको कटान रोकिएको बताउनु भएको छ।
एउटा कुरा त यो हाम्रो बगर क्षेत्र संरक्षण गरेपछि यहाँ पुनरुत्पादन जोगियो। पुनरुत्पादनले गर्दा यो हरियाली बनेको छ र अर्को कुरा नजिकै ठुलो खोला, माथि चुरेबाट बग्ने ठुलो खोला, यसले वर्षेनी मतलब यहाँ कटान गरिराखेको थियो र यो कटान पनि धेरै हदमा चाहिँ यो नियन्त्रण भएको छ। पुनरुत्पादनले गर्दा, यो पुनरुत्पादन संरक्षणले गर्दा कटान चाहिँ धेरै हदमा रोकिएको छ।
विगतमा बोट बिरुवा बिनाको सुक्खा बगर हुँदा खोलाले धेरै कटान गरेको र वारिपारी खेती गर्ने कृषकदेखि आम मानिसलाई खोला तर्न समस्या हुने गरेको भन्दै बगर संरक्षणले हरियाली बगर बनाएको र काठद्वारा उपलब्ध हुने सम्मको जङ्गल बनिसकेको स्थानीयको भनाइ रहेको छ।
पहिला यहाँ वृक्ष यो बोट बिरुवा कुनै पनि थिएन, कटान भइराखेको थियो। अहिले यो हामीले यो नर्सरीलाई यहाँ चौकीदार राखेर यसको संरक्षण गऱ्यौँ। संरक्षण गर्दाखेरि कटान पनि बन्द भयो। यहाँ गाई चरन थियो, त्यो गाई चरन पनि बन्द भयो। यहाँको उपभोक्ताले घाँस दाउरा सबै चिज उपलब्ध पनि गराएका छन्।
खोलाले यो अब बोट बिरुवा नभएपछि त्यो रफारफ नदी चाहिँ कटान गर्थ्यो, पस्थ्यो नदी। अब यो झुङ्लेगे पनि थिएन। अब सबै वारिपार जाने खेतीपारी लगाउने मान्छेहरू पनि यहाँ भिड लागेको हुन्थ्यो यहाँनिर। अब यो खोला कसरी तर्ने भनेर त्यसपछि गर्दा गर्दै झुङ्लेगे पुल आयो। कटानबाट एकदमै रोकियो सर, धेरै काटेको अवस्था। पहिला उताबाट बाटो थियो, सबै नदी काटेर लग्यो, फेरि अलिकति यता बाटो सर्यो, फेरि काटेर लग्यो, तब यो सबै नर्सरी भयो, त्यसपछि चाहिँ रोकेको छ।
धरमपुर र घुर्सुवाको बीचमा बग्ने यो खोलाले विगतमा कटान गरेर बाटो भत्काउँदा बर्सातको समयमा जिल्ला सदरमुकाम महेन्द्रनगर जाने यात्रु र बिरामीका लागि निकै कष्टकर हुने गरेको थियो। बगर संरक्षणसँगै हाल बाटोघाटो र खेतबारी समेत जोगिएको छ। रामसिंह ठकुर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कृषि विभाग बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार अहिले देशभर 55% धान रोपाई सकिएको छ। केन्द्रका प्रमुख केशव देवकोटाका अनुसार यस वर्ष 13,70,000 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने अनुमान पनि गरिएको हो। यस अनुसार झन्डै 7 लाख हेक्टर क्षेत्रफलमा धान रोपाई यति बेला सकिएको छ। गएको वर्ष यसै अवधिमा 60% धान रोपाई सकिएको थियो, तर यस वर्ष पर्याप्त पानी नपर्दा रोपाई प्रभावित बनेको हो। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 87% रोपाई हुँदा मधेसमा 33% मात्रै धान रोपाई भएको विभागको तथ्याङ्कले देखाएको छ। यो हप्ता देशका धेरै ठाउँमा पानी परेकोले अब रोपाईले तीव्रता पाउने अपेक्षा पनि गरिएको हो। यसबेला मुख्य फाँटमा धान रोपाईको चटारो चलेको छ। विगतको वर्षहरूमा जस्तै यसपालि पनि किसानले समयमै रासायनिक मल पाउन नसकेको गुनासो पनि गर्दै आएका छन्। मुख्य बालीको सिजनमै मल नपाउँदा किसानको उत्पादन घट्ने चिन्ता छ भने सरकारले मलको चर्को अभाव नरहेको पनि दावी गर्दै आएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयका अनुसार 92,500 टन रासायनिक मल मौजातमा रहेको जनाएको छ। बर्खायाम सुरु भएसँगै खोला नालाको बाढीले सडक सम्पर्क अवरुद्ध हुने गरी भेरी करिडोरमा अब पक्की पुल निर्माणको कार्य अगाडि बढाइने भएको छ। 118 किलोमिटर लामो जाजरकोट डोल्पा सडक खण्डका विभिन्न 13 स्थानमा पुल निर्माणका लागि भेरी करिडोर आयोजना कार्यालयले ठेक्का आह्वान गरेको हो। आयोजनाका अनुसार जाजरकोट, रुकुम पश्चिमी डोल्पाका प्रमुख खोला तथा नदीहरूमा पुल निर्माण गरिने भएको हो। ठेक्का आह्वान गरेका मुख्य पुल मध्ये जाजरकोटको खहरे खोला, रुकुम पश्चिमको चिसापानी घट्टे खोला र रिजीघाट उसुम खोला र मनका खोला तथा डोल्पाको रूपाघाट खार खोला र त्रिपुराकोट स्थित भेरी नदीमा पनि पुल निर्माण हुने भएको छ। यस्तै दुनै काइकी सडक खण्ड अन्तर्गत पर्ने जैरीघाट जलविद्युत आयोजनाको पावर हाउस नजिकै पनि ठुली भेरी नदीमाथि पुल निर्माण गरिने भएको हो। भेरी करिडोर आयोजनाका प्रमुख नरेश प्रसाद केसरीले पुल निर्माणका लागि आवश्यक बजेटको स्रोत सुनिश्चित भएपछि प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। उहाँका अनुसार सडक सञ्चालनमा सबैभन्दा ठूलो बाधक बनेका खोलाहरूमा अब क्रमिक रूपमा पुल निर्माण गरिने भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग रहेको छ। शेयर बजार लगातार तेस्रो दिन बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.50 अङ्कले बढेर 2597.80 बिन्दुमा पुगेको हो। आज फाइनान्स, होटल तथा पर्यटन, जलविद्युत र उत्पादन तथा प्रशोधन बाहेक सबै समूहको उपसूचक बढेकोमा माइक्रो फाइनान्स, म्युचुअल फन्ड र निर्जीवन बीमा समूह र 1% भन्दा धेरैले उकालो लागेको छ। आज 120वटा कम्पनीको सेयर बढेकोमा 152वटाको घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको हो। आज 371वटा कम्पनीको 94,69,000 किता सेयर 4 अर्ब 56 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउन पहल गर्ने नेकपाको निर्णय, मुख्यमन्त्री कमलबहादुर शाहलाई मार्ग प्रशस्त गर्न सुझाव। कर्णाली प्रदेशको सत्ता राजनीतिमा नयाँ सङ्केत, काङ्ग्रेस मन्त्रीको राजीनामासँगै सरकारको आगामी यात्राका बारेमा व्यापक बहस। सुशासन र सेवा प्रवाहमा सरकारको प्राथमिकता, सरकारी कार्यालयमा कर्मचारीको उपस्थिति बढ्दै जाँदा सेवाग्राहीको सहज रूपमा प्रभावकारी बन्दै गएको भनाई। आज पश्चिम तराईका जिल्लाहरूमा रहेका साना नदी तथा खोलामा आकस्मिक बाढीको जोखिम, आवश्यक सावधानी अपनाउन मौसम महाशाखाको आग्रह। र बगर संरक्षण र वृक्षारोपणले कञ्चनपुरको बक्सेला नदी कटान रोकियो, प्राकृतिक संरक्षणसँगै वन पैदावारले फाइदा पुर्याएको स्थानीयहरूको भनाई। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।